सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। के तपाईहरू शरण स्थानको खोजीमा हुनुहुन्छ? के तपाईहरूको निम्ति अनि ढाल र पर्खाल चाहिएको छ तपाईलाई सुरक्षाको निम्ति? यदि चाहिएको छ भने तपाईले भजन सङ्ग्रह 91 को 1 देखि 16 सम्मको पदलाई नि दाबी गर्नुहोस्। किनभने भजन सङ्ग्रह 91 को 1 मा छ कि जो परम प्रधानको शरणमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान अनि किल्ला हुनुहुनेछ, हैन, ढाल हुनुहुनेछ। किनभने हाम्रो वरिपरि बार गर्ने, हामीलाई सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँ र मलाई डराउनु पर्ने कुनै कारण छैन। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, यदि तपाईँले परमेश्वरमा भरोसा गर्नुहुन्छ भने नि, अनि तपाईँले वासस्थान, शरण स्थान परमेश्वरमा बनाउनु भएको छ भने तपाईँ अनि मेरो निम्ति नि किल्ला, पर्खाल, शरण स्थान सबै कुरा परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो सुरक्षा परमेश्वरले गर्नुहुन्छ प्रियहरू। त्यसैले तपाईँ र म नडराउँ। तपाईँले यो पदहरूलाई सधैँ दाबी गर्नुहोस् क्या। भजन सङ्ग्रह 91 को 1 देखि 16 सम्मको पदलाई हरेक घडी हरेक समय, किनभने त्यो हाम्रो सुरक्षाको पद हो। अहिले हामीलाई चाहिएको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सुरक्षा चाहिएको छ क्या। कोही कतै जान्छौँ कि होइन, गाडीमा यात्रा गर्दै गर्दा, प्लेनमा चढ्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि, कहीँ हिँड्दै गर्दाखेरि हामीलाई डर त्रास हुन्छ, म बाँच्छु कि बाँच्दैन, मलाई केही हुन्छ कि भन्ने। तर तपाईँ त्यो डरै डरमा जिउनु भएको छ भने अबदेखि नडराउनुहोस्, पदलाई दाबी गर्नुहोस्। किनभने उहाँ हाम्रो तपाईँले त्यो परम प्रभुलाई शरण स्थान लिनुभयो भने, वासस्थान लिनुभयो भने उहाँ किल्ला हुनुहुन्छ, उहाँ सुरक्षा हुनुहुन्छ, सब थोक तपाईँको जिम्मेवारी गर्नुहुन्छ क्या। विश्वास गर्नेको लागि, विश्वास नगर्नेको लागि चाहिँ होइन है। हामी यदि विश्वास गर्छौँ भने हामीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ होइन। प्वाखहरूले छोपेर राख्नुहुन्छ। चल्ले जसरी एउटा माउले आफ्नो चल्लाहरूलाई प्वाखले छोपेर राखेको हुन्छ, त्यसै गरेर परमेश्वरले तपाईँ र मलाई छोप्नुहुन्छ प्रियहरू। त्यसै तपाईँ अभावमा, दुःखमा, पीरमा, डरमा, चिन्तामा हुनुहुन्छ भने डराउनु पर्दैन, किनभने परमप्रभु परमेश्वर तपाईँ र मेरो किल्ला हुनुहुन्छ, सुरक्षा हुनुहुन्छ। उहाँले नै हामीलाई हरेक ठाउँमा जाँदा, हरेक कुरा गर्ने बेलामा नि तपाईँ र मलाई सुरक्षा दिनुभएको छ, संरक्षण गर्नुभएको छ। किनभने तपाईँ र मैले चाहिँ उहाँमा शरण लिएका छौँ। हामीलाई एउटा घरले सुरक्षा दिन्छ, हामी घरमा ढुक्कसँग बस्न सक्छौँ, हावा पानी होइन घामबाट हामीलाई बचाउँछ भने त्यसै गरेर तपाईँ र मलाई बचाउने परमेश्वर हुनुहुन्छ, आत्मामा संरक्षण गर्ने परमेश्वर हुनुहुन्छ। आमेन।